दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। आदरणीय दर्शकवृन्द, सान विशेषमा हामी एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले खास गरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आफ्नो गतिविधि कसरी अगाडि बढाइरहनु भएको छ, मोहन वैद्य किरणले नेतृत्व गरिरहनु भएको यो पार्टी आम जनता माझमा सोचे जस्तो फस्टाउँदै किन जान सकेन, किन दुब्लाउँदै गइरहेको छ? माओवादीबाट विद्रोह गर्दा एउटा ठुलो शक्तिसहित विद्रोह गर्नुभएको थियो, उहाँहरूले त्यो किन फस्टाएन, किन दुब्लाइरहेको छ र अब भावी दिनमा यो पार्टी कसरी अगाडि बढ्दैछ, यिनै विषयको सेरोफेरोमा रहेर छलफल गर्नको निम्ति, कुराकानी गर्नको निम्ति हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता दिनेश शर्मालाई। दिनेश सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
दिनेश सर, हामीले कुराकानी सुरु गरौँ त्यहीँबाट। तपाईँहरू माओवादीबाट जति बेला प्रचण्डले क्रान्तिलाई धोका दिए भन्दै विद्रोह गर्नुभएको थियो, त्यो बेला ठुलो सङ्ख्यासहित तत्कालीन माओवादीबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु भएको थियो। तर नयाँ पार्टी बनाएपछि पनि यहाँले सोचे जस्तो एकदम जनतालाई आकर्षित त गर्न सक्नु भएन नि, झन् बरु दिन प्रतिदिन दुब्लाइरहनु भएको छ। किन यस्तो भयो होला, कसरी समीक्षा गर्नुभएको छ?
पहिलो कुरा त के हो भने हामी त्यति बेला जति बेला प्रचण्डसँग हामीले अन्तर्विरोध चाहिँ त्यसपछि चाहिँ खडा गऱ्यौँ, त्यसमा के थियो त भन्दाखेरि चाहिँ मार्क्सवादी चिन्तन दृष्टिकोण अनुसार मार्क्सवाद लेनिनवाद र माओवादले गाइडेड गरेको सिद्धान्त अनुसार हामी वर्गीय चाहिँ त्यसपछि चाहिँ दृष्टिकोण अनुरूप हैन सर्वहारा वर्गको मुक्ति र समानता र राष्ट्रिय स्वाधीनताको लागि हामीले आमूल परिवर्तन गर्ने गरी त्यसपछि चाहिँ अगाडि बढ्ने या संसदीय व्यवस्थालाई मानेर त्यसपछि जाने भन्ने कुराको चाहिँ हाम्रो मूल चुरो यहाँनिर थियो र हामी त्यो कुरामा सहमत हुन सकेनौँ।
हजुर
संसदीय व्यवस्थाबाट जाने कुरामा हामी सहमत हुन सकेनौँ। हामीले आफ्नो चाहिँ मार्गदर्शक जुन सिद्धान्त हो र त्यो सिद्धान्तको चाहिँ अडानमा रहेर हामीले वर्गीय मुक्ति र समानताको लागि र राष्ट्रिय स्वाधीनताको चाहिँ आन्दोलनलाई अगाडि बढाउनुपर्छ भनेर हामी चाहिँ अगाडि बढ्यौँ, जसले गर्दाखेरि त्यो पार्टीमा रहेर त्यो अगाडि बढ्न सक्ने स्थिति त्यो रहेन।
हजुर
त्यसो भएको हुनाले हामीले त्यसबाट विद्रोह गऱ्यौँ र पार्टीलाई नयाँ ढङ्गले पुनर्गठन गरेर हामी अहिले यहाँ आयौँ।
हजुर
र यसरी हेर्दा के हो त भन्दाखेरि चाहिँ हामीले जहाँसम्म चाहिँ विकास गर्नु सक्नु भएन किन भन्ने जुन प्रश्न छ र त्यो प्रश्न के हो त भन्दाखेरि हामीले हेर्ने चाहिँ दृष्टिकोणको प्रश्न हो।
हजुर।
हेर्ने फरक फरक दृष्टिकोणहरू छन्। त्यसैले एउटा के हो त भन्दाखेरि संसदीय व्यवस्थाबाट जाँदाखेरि र जानुपर्छ र अहिले जुन भइराखेको जुन व्यवस्था छ त्यसैलाई अथवा अहिले भइराखेको जुन संविधान छ र त्यही संविधानलाई टेकेर त्यसपछि अगाडि बढ्नुपर्छ। त्यसो गर्दा चाहिँ विभिन्न चाहिँ निकायहरूमा चुनावमा चाहिँ उठ्ने, त्यसपछि विभिन्न निकायहरूमा चाहिँ जित्ने जाने र अब त्यस अर्थमा त्यसपछि के हो त भन्दाखेरि त्यो फर्स्ट आएको चाहिँ सम्झिने एउटा दृष्टिकोण छ, एउटा हेराइ छ। र अर्को भनेको के हो त भन्दाखेरि हामीले हाम्रो वर्गलाई को मुक्ति र समानता त्यो नभइकन त्यो हुँदैन भनेर त्यसपछि हामीले अर्को बाटोलाई अवलम्बन गर्ने अर्को दृष्टिकोण भएको हुनाले हामीले चाहिँ मार्क्सवादी दृष्टिकोणलाई चाहिँ अँगाल्छौँ र अँगालिराखेका छौँ। र त्यस अर्थमा के हो त भन्दाखेरि नेपालमा अहिले एकातिर यो संसदवादलाई मान्नेहरू चाहे कम्युनिस्टको नाममा होस् चाहे गैर कम्युनिस्टको नाममा होस् र उनीहरू छन् भनेदेखि हामी चाहिँ नि यो जुन व्यवस्था हो र यो व्यवस्थालाई नमान्ने र त्यसपछि यो देशमा नयाँ जनवादी क्रान्तिलाई पुरा गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने जुन लक्ष्यका साथ जो हामी अगाडि बढिरहेका छौँ र यो चाहिँ पार्टी भनेको हाम्रो पार्टी मात्रै हो यति बेला। त्यसो भएको हुनाले हामी के देख्छौँ त भन्दाखेरि हाम्रो आँखाबाट अथवा मार्क्सवादी आँखाबाट हेर्दाखेरि चाहिँ नि यो पार्टी कमजोर भएको छैन। यद्यपि तपाईँले भने जस्तो सशक्त रूपमा चाहिँ नि विगतमा जुन आन्दोलनहरू अगाडि बढेको थियो, 10 वर्षको जनयुद्ध चाहिँ हामीले गऱ्यौँ र आयौँ, अब त्यो अवस्थामा त छैन। तर हामी के हो त भन्दाखेरि फेरि पनि त्यो आन्दोलनलाई त्यही स्तरमा चाहिँ विकसित गर्ने चाहिँ तवरबाट हामी तयारी गरिरहेका छौँ।
यहाँले हामी मात्रै नेपालको सच्चा कम्युनिस्ट हो भनेर भने पनि आम मान्छेहरू, मार्क्सवादी विश्लेषकहरू नै यहाँहरू क्रान्तिकारी जडसूत्रवादमा फस्नुभएको छ, समयअनुसार चल्नु भएन, 21औँ शताब्दीको सुहाउँदो अहिलेको विज्ञान प्रविधि सुहाउँदो जुन कम्युनिस्ट पार्टीको दर्शनलाई विकास गर्नुपर्ने नयाँ विकास नगरेर पुरानालाई समाइरहनु भयो भनेर यहाँहरूमाथि आरोप लाग्ने गर्छ।
अब विकासका पनि दुईटा तरिकाहरू छन्, दुईटा मोडलहरू छन्। एउटा मोडल भनेको विकासको नाममा संसदीय व्यवस्थामा जाने, त्यसलाई विकास देख्ने, त्यो त विकास होइन। किनभने संसदीय व्यवस्था भनेको त झन् हजारौँ वर्ष अगाडिको हो नि त, होइन? उही पुरानोतिर फर्किने हो, त्यो पनि जडसूत्र हो, संसदीय जडसूत्र, होइन? र अर्को के हो त भन्दाखेरि चाहिँ नि मार्क्सवादलाई विकास गरेर जाने कुराहरूमा त्यो तपाईँले भनेको कुरो निश्चित हो। अब हामीले के हो त भन्दाखेरि आन्दोलनलाई नयाँ तवरबाट हामीले विकास गर्नुपर्छ। मार्क्सवादले चाहिँ नि जसरी सिद्धान्तको प्रतिपादन गर्यो त्यो लेनिनवादले विकास गर्यो र मार्क्सवाद र लेनिनवादले जुन खालको चाहिँ नि दर्शनमा, राजनीति अर्थशास्त्रमा, वैज्ञानिक समाजवादमा चाहिँ नि जुन विकास गरेको थियो त्यो माओले विकास गर्नुभयो र अनि त्यो माओवाद भयो। त्यसकारण अब के हो त भन्दाखेरि माओ पछाडिको क्रान्ति विश्वमा जोसुकैले त्यसपछि त्यो अगाडि बढाए पनि त्यसले के हो त भन्दाखेरि दर्शनमा, राजनीति अर्थशास्त्रमा र वैज्ञानिक समाजवादमा उसले थप विकास गर्नै पर्छ, त्यो कुरा सत्य हो। र हामी के हो त भन्दाखेरि अहिलेको चाहिँ नि 21औँ शताब्दीमा चाहिँ नि क्रान्तिको चाहिँ लाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी यही कुराहरूको चाहिँ अध्ययन अनुसन्धान पनि गरेका छौँ र अब के हो त भन्दाखेरि क्रान्तिले त्यसको ढोका खुल्छ र खुलाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ स्पष्ट छौँ।
अब जस्तो पहिला जस्तो अहिले मालिक र मजदुर भन्ने पनि छैन। जस्तो एउटा सफ्टवेयर कम्पनी छ भने, ठुलो IT company छ भने त्यहाँ एउटा सफ्टवेयर डेभलपरले IT कम्पनीलाई आफ्नो बेचिरहेको हुन्छ भनेपछि त त्यो सफ्टवेयरको मालिक त एउटा सामान्य सफ्टवेयर इन्जिनियर हुन्छ। अनि एउटा कम्प्युटर लिएर बस्यो भने दुनियाँभरिका सबै अवसरहरू सिर्जना गर्न सक्ने अहिलेको अवस्था छ र ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू वा कैयौँ त्यस्ता कम्पनीहरूमा त्यही काम गर्ने मजदुरहरूलाई पनि बोनस दिने, सर्टेन पर्सेन्ट सेयर दिने र मालिक बनाउने हो छ। त्यो भएर पहिला जस्तो अब मजदुर र मालिक त्यत्रो ठुलो खाडल छैन, समय गर्यो, अहिलेको पछिल्लो अर्थव्यवस्थाको मोडेलै बदलियो। त्यसले गर्दाखेरि यहाँहरूले अपनाएको उही मजदुर र मालिक बिचको सङ्घर्ष भन्ने खालको, तर अर्थतन्त्रको मोडेल चाहिँ अहिले फेरियो, त्यो चाहिँ यहाँहरूले अँगाल्न सक्नु भएन भन्नेहरूमाथि आरोप छ।
होइन, त्यो त स्पष्टै छ। त्यो के छ भन्नु होला भने प्रविधिमा विकास भएको हो कि, किनभने मान्छे त आखिरी चाहिँ नि प्रविधि खाएर त बाँच्दैन, मान्छेलाई त खाना खानु पर्ला है, खाना खानुपर्छ।
हजुर हजुर हजुर
अनि अब खाना खानको लागि त श्रम गर्नु पर्यो, श्रम गर्नको लागि त कुनै न कुनै मजदुर चाहियो, हातले गर्नु पर्यो त्यो त, होइन?
हजुर
ट्र्याक्टरै चलाउन पनि हात चाहियो, कुनै आधुनिक मेसिन चलाउन पनि हात चाहियो। तपाईँ आधुनिक त्यही त्यसपछि के हो त भन्दाखेरि एउटा स्विच दबाएर त्यसपछि चाहिँ बम खसाल्न पनि हात चाहियो, बम बनाउन पनि हात चाहियो, दिमाग चाहियो, सबै कुरा चाहियो। र अहिले के हो त भन्दाखेरि चाहे त्यो एलन मस्कले गरेको चाहिँ जो विकासको कुरा तपाईँ गर्नुभयो भने, होइन, उसले के हो त भन्दाखेरि त लाखौँ करोडौँ त्यसपछि इन्जिनियरहरूलाई ठगेर खाइरहेको छ नि त, त्यो उसको धन सम्पत्ति कसरी आयो?
हजुर
त्यत्तिकै त्यसपछि त्यो विकास भएको छ भन्ने ठान्नुभएको छ।
हजुर
अहिले विश्वमा 8 जनाको हातमा सम्पत्ति छ, अनि त्यो चाहिँ कहाँबाट आयो?
हजुर
कुनै रुख त छैन। एलन मस्कको चाहिँ नि त्यसपछि डलरको रुख त छैन होला उसको चाहिँ कम्पाउन्डमा हो।
हजुर हजुर
त्यसैले के हो त भन्दाखेरि उसले त्यो इन्जिनियरलाई शोषण गरिरहेको छ।
हजुर
शोषण गरेका के हो त भन्दाखेरि लाखौँ करोडौँ अरबौँ चाहिँ खरबौँ डलर चाहिँ नि उसले चाहिँ जम्मा गरिरहेको छ।
हजुर
त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो शोषण र चाहिँ उत्पीडनको जुन चाहिँ ऊ हो त्यो भत्किएको छ भन्ने कुरा होइन, त्यो गलत कुरा हो। मान्छेहरूले प्रचार गरेर त्यसपछि के हो त भन्दाखेरि यहाँ शोषण छैन, उत्पीडन छैन, दमन छैन भन्ने कुराहरू गरेर जसलाई चाहिँ शोषित गरिराखेको छ, जसलाई उत्पीडन गरिराखेको छ, त्यसबाट दिमागलाई डाइभर्ट गर्ने चाहिँ के हो त भन्दाखेरि उनीहरूको एउटा प्रचार चाहिँ शैली हो। र त्यो शैली के हो त भन्दाखेरि जो अहिले उनीहरूले अपनाएका छन् यो कुरा गलत कुरा हो। त्यसैले के हो त भने यहाँ वर्गीय चाहिँ के हो त भन्दाखेरि खाडल झन् बढ्दै गएको छ। तपाईँलाई थाहा छ नि, यो चाहिँ अब 2008तिर होइन चाहिँ एउटा ठुलो चाहिँ मतलब चाहिँ विश्वमा चाहिँ आन्दोलन चल्यो होइन, के अरे चाहिँ एकका विरुद्ध 99 भन्ने चाहिँ आन्दोलन त्यत्तिकै चल्यो होइन।
हजुर
यो चाहिँ ती सबै मूर्ख हुन्, त्यो त होइन नि। त्यसो भएको हुनाले के हो छ त भन्दाखेरि एकाध मान्छेहरूको हातमा चाहिँ पुँजी केन्द्रित भएको छ।
हजुर
त्यसैले अरू लाखौँ करोडौँ मान्छेहरू चाहिँ अरबौँ मान्छेहरू के छन् त भन्दाखेरि उनीहरू चाहिँ बेरोजगार छन्, भोकमरी छन्, त्यसपछि आधा पेट खाएर बाँच्नुपर्ने स्थिति छ होइन। उनीहरूको श्रम चाहिँ के हो त उनीहरूले शोषण गरेर एकाध मान्छेहरू चाहिँ धनाढ्य भएका छन् र तिनले गरिएको प्रचार हो त्यो। त्यसो भएको हुनाले हामी त्यसबाट विचलित हुने कुरो छैन। हामी मात्र के हो त भन्दाखेरि अघि मैले भने मार्क्सवाद, लेनिनवाद र माओवादलाई चाहिँ हामीले विकसित गर्नुपर्छ र खास गरिकन यो जुन चाहिँ नि वर्ग सङ्घर्षलाई हामीले नयाँ चाहिँ के हो त भन्दाखेरि आधारमा त्यसलाई विकास गर्नुपर्छ र त्यसपछि यो जुन उत्पादन र त्यसपछि वितरणको जुन प्रक्रिया हो, मार्क्सले चाहिँ जुन खालको चाहिँ अर्थशास्त्रको चाहिँ नियमको प्रतिपादन गर्नुभएको थियो हैन, तपाईँलाई थाहा छ। त्यसपछि चाहिँ के हो त भन्दाखेरि ठुल्ठुला चाहिँ अर्थशास्त्रीहरूले, पुँजीवादी अर्थशास्त्रीहरूले हैन, जति बेला चाहिँ मन्दी आयो हैन, अमेरिकामा पनि थुप्रै देशमा चाहिँ उद्योगहरू बन्द भए हैन, बेलायतमा बन्द भए, त्यसपछि चाहिँ फ्रान्समा बन्द भए, जर्मनमा बन्द भए हैन। त्यति बेला यो आर्थिक मन्दीको बारेमा मार्क्सले के लेखेको रहेछ भनेर दुनियाँ चाहिँ त्यसपछि चाहिँ पुँजीवादी अर्थशास्त्रीहरूले पुँजीको किताब खोजेर पढे।
हजुर
त्यसो भएको हुनाले के हो त भन्दाखेरि त्यो चिज के हो त भन्दाखेरि हामी जो भनिरहेका छौँ यो पुँजी र त्यसपछि चाहिँ के हो त भन्दाखेरि श्रमको बिचको जुन अन्तर्विरोध हो र त्यो अन्तर्विरोध चाहिँ नि त्यो बढेरै गएको छ। र हामीले मात्र के हो त भन्दाखेरि हाम्रा दिमागहरूलाई अब यो बदलिएको चाहिँ नि प्रविधिको चाहिँ जो विकास छ र त्यो विकास अनुरूप चाहिँ नि हामीले क्रान्तिको मोडेल चाहिँ नि हामीले तयार पार्नुपर्छ भन्ने कुरा मात्रै हो।
हजुर। तर यहाँहरूले त्यो पार्न सक्नु भएन, क्रान्ति गरी खानुहुन्न भन्दा यहाँहरूसँग विद्रोह गरेको विप्लवहरू फेरि यहाँहरूबाट छुट्टिएर अर्को पार्टी बनाउनु हो, बिचबिचमा अरू विभिन्न पनि टुटफुट भइरहेका छन्। आखिरी सिङ्गो देशको क्रान्तिको नेतृत्व गर्ने उद्देश्यसहित सुरु गरे पार्टी आफै विभाजित टुटफुटमा यस्तैमा अल्झिरहनु भयो नि त, होइन?
त्यस्तो हुन्छ। त्यस्तो किन हुन्छ भन्नु होला भने क्रान्ति भनेको सजिलो कुरा होइन। माओले भन्नुभएको छ यो एकदम बाङ्गोटिङ्गो के हो त भन्दाखेरि बाटोहरू पार गर्दै त्यसपछि अगाडि बढ्नुपर्छ भनेर माओले त्यत्तिकै भने होइन नि त। त्यसो भएको हुनाले त्यो सजिलो सहज सरल खालको चाहिँ नि क्रान्ति हुँदैन।
हजुर
अब त्यो सरल नहुने भएको हुनाले सरल रेखाबाट त्यो अगाडि बढ्छ भन्ने अध्ययनको न्यून ज्ञान भएका चाहिँ जो साथीहरू, चेतना भएका साथीहरू जो छन् र ती मान्छेहरू त्यो के हो त भन्दाखेरि फेरि पनि त्यो गाह्रो कामबाट त्यो निस्किन्छन्, भाग्छन्। त्यो कुरा चाहिँ नि क्रान्तिको बेलामा त्यो हुन्छ। तपाईँ फ्रान्सको आन्दोलनकोमा भयो, चाहिँ रुसको आन्दोलनमा भयो, चिनको आन्दोलनमा भयो र नेपालको आन्दोलनमा 6 सालदेखि अहिले यहाँसम्म आउँदाखेरि पनि यी चिजहरू त भएकै छन् त, भइराखेकै छन् र हुन्छ। हिजो हामीले माओवादी जनयुद्ध अगाडि बढाउँदाखेरि पनि के हो त भन्दाखेरि कतिपय साथीहरू चाहिँ पलायन भयो नि होइन। र त्यो के हो त भन्दाखेरि चाहिँ अब पलायन किन भयो त भन्दाखेरि सकेन, सकेन भए। त्यसै चाहिँ विप्लवहरू पनि के हो त भन्दाखेरि क्रान्तिबाट अनि अब थाके, सकेनन्, भएन। स्वयं प्रचण्ड पनि के हो त भने क्रान्तिबाट थाक्नुभयो, त्यसै चाहिँ पुँजीवादमा जानुभयो होइन, संसदीय व्यवस्था अँगाल्नुभयो होइन। यी सबै के हो त भन्दाखेरि थाकेको र गलेको कुरा हो। त्यसै हामी के हो त भन्दाखेरि मार्क्सवादबाट विचलित छैनौँ, थाक्दैनौँ र चाहिँ थाकेका पनि छैनौँ र थाक्नु हुँदैन पनि भन्नेमा हामी स्पष्ट छौँ। र अब रह्यो कुरा के हो त भन्दाखेरि यो विकासको जुन कुरा छ, तपाईँलाई म एउटा केही उदाहरण दिउँ। जति बेला हामीले 52 साल फागुन 1 गते जनयुद्धको सुरुवात गर्दाखेरि हाम्रो त्यति बेला 75वटा जिल्ला थिए, 75 जिल्लामा पार्टी थियो त भन्दाखेरि थिएन है। तर हामीले आँट गरेका थियौँ त्यति बेला होइन। त्यसपछि हामीले सुरुवात गऱ्यौँ र त्यसपछि मात्रै के भयो त भन्दाखेरि 75 जिल्लामा पार्टी विकास भयो है। अनि हामीसँग एकदम चाहिँ टरक टरक चाहिँ हतियार थिए। त्यसपछि हामीले चाहिँ अनि हान्न सुरु गरेको हो होइन, हामीले दुईवटा राइफलबाट हामीले सुरुवात गरेका थियौँ नि त, त्यसपछि विकसित भयो। त्यसो भएको हुनाले के हो त भन्दाखेरि हामी थोरै भयौँ र चाहिँ सानो पार्टी भयो भनेर चाहिँ त्यसपछि होइन। म अहिले अघि जो मैले भने वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा र वर्गीय रूपमा चाहिँ यो एकदम पृथक र के हो त भन्दाखेरि एउटा क्रान्तिकारी पार्टी हो। र त्यसो भएको हुनाले के हो त भन्दाखेरि अब हामीले त्यो बेला आयो, किन आयो भन्दाखेरि क्रान्तिलाई अब तयारीको त्यो बेला आयो। किन आयो भन्दा जति बेला चाहिँ नि संविधान बन्यो, मान्छेहरूलाई भ्रम थियो, गणतन्त्र आयो, राजतन्त्र फालियो, त्यसै चाहिँ नि अब के के नै हुन्छ भन्ने खालको भ्रम थियो होइन। अब के हो त भन्दाखेरि यो होइन रहेछ भन्ने कुरा अब मान्छेहरूमा त्यो कुरो प्रष्ट हुँदै गइसक्यो।
हजुर
यी पार्टीहरूबाट हुँदैन भन्ने कुरा गयो नि त है।
हजुर
हामी त के हो दावाका साथ भनिराखेका छौँ होइन, चाहे प्रचण्डको पार्टी हो, चाहे ओलीको पार्टी हो, चाहे चाहिँ देउवाको पार्टी होस् होइन, चाहे चाहिँ त्यसपछि अरू अरू पार्टीहरू हुन् र यी सबै के हुन् त भन्दाखेरि यिनीहरूबाट अब चाहिँ जनताको समस्या हल हुँदैन भनेर स्वयं प्रधानमन्त्री छ, उहाँ अमेरिकामै काला झन्डा देखाएर उहीँबाट भागेर हिँड्नुपर्छ ढुङ्गा हानेर होइन। र यो खालको कन्डिसन किन भयो त भन्दाखेरि जनता आक्रोशित छन् होइन, जनता परिवर्तन चाहन्छन्। त्यसो भएको हुनाले त्यो परिवर्तनको कुरा अब हामीले लानुपर्छ। र त्यो कुरामा चाहिँ के हो त भन्दाखेरि तपाईँले भनेको एउटा कुरा के छ त भन्दाखेरि म सहमत छु भने हामीले त्यो आम जनताको बिचमा, परिवर्तनको पक्षधर जनताहरूको बिचमा हामीले हाम्रा कुराहरूलाई पुर्याउन पनि सकेनौँ। त्यो एउटा कुरा हामीले महसुस गरेका छौँ अहिले होइन। अर्को कुरा के हो त भन्दाखेरि यो पुँजीवादी के हो त भन्दाखेरि चाहिँ नि समाजमा अनि हामीले त्यो कुरा राख्ने बित्तिकै मान्छेहरूले त्यो कुरा फेरि बुझिहाल्छन् भन्ने कुरा होइन। किनभने अब हामीले अब सीमित स्रोत र साधन, सीमित जुन प्रचार मिडियाहरू जुन छन् होइन, त्यो आधारमा हामीले भन्छौँ। यहाँ त ठुल्ठुला चाहिँ बिग मिडियाहरू त त्यसपछि के हो त भन्दाखेरि साम्राज्यवादको चाहिँ पैसा खाएर त्यसपछि यहाँ प्रचार गरेका छन्, उसले क्रान्तिकारी आन्दोलनको त प्रचारै गर्दैन। त्यसो भएको हुनाले अनि यो छैन कि क्या हो, हरायो कि क्या हो, सिद्धियो कि क्या हो भन्ने जस्तो जो फिलिङ भएको छ र त्यो कुरा होइन।
हजुर, यहाँले हालसालै पार्टीको महाधिवेशन पनि सम्पन्न गर्नुभएको छ। अब भावी दिनमा कसरी बढ्ने त? अब आन्दोलन त गर्ने भन्नु, अब त्यो आन्दोलन कस्तो हुन्छ? फेरि हतियारै उठाउनुहुन्छ कि चुनावमा भाग लिनुहुन्छ कि चुनाव बहिष्कार गर्नुहुन्छ कि? अब संसदवादी दल त मिसन 84 भनेर हिँडिरहेको छन्, अब यहाँहरूको मिसन के हो त? अब के पारित गर्नु हो सम्मेलनमा?
अब पहिलो कुरा हामीले चाहिँ यो बाहिर रहेका क्रान्तिकारीहरूलाई पनि हामीले एकताबद्ध गऱ्यौँ। अब नेकपा बहुमत, नेकपा मोटो मसाल जो मोहन विक्रमबाट छुटेको, जो विप्लवबाट छुटेको चाहिँ नि यी दुईटा पार्टीहरूसँग हामीले एकता गऱ्यौँ र त्यसपछि त्यो एकता पछाडि चाहिँ नि अब एकता महाधिवेशन गरेर एउटै बुझाइ, एउटै सोचाइ, एउटै चाहिँ के हो त भन्दाखेरि चाहिँ नि अब योजना तर्जुमा गरेर जानुपर्छ भनेर हामीले छलफलहरू गऱ्यौँ। र त्यो चाहिँ अब मङ्सिरको 13 गते उद्घाटन गरेर 23 गते हामीले त्यसलाई समापन गऱ्यौँ। 11 दिन हामीले चाहिँ महाधिवेशन गऱ्यौँ र जसले के हो त भन्दाखेरि अब यो देशमा चाहिँ नि एउटा नयाँ ढङ्गले आन्दोलनलाई सृष्टि गर्नुपर्छ भनेर हामीले खास गरिकन तिनवटा कुराहरू, अब पहिले चाहिँ यो छापामार युद्ध होइन, दीर्घकालीन जनयुद्धको चाहिँ कार्यदिशाको आधारमा छापामार युद्ध सञ्चालन गर्ने, आधार इलाका निर्माण गर्ने, स्थानीय सत्ता कब्जा गर्दै त्यसपछि केन्द्रीय सत्ता कब्जा गर्ने रणनीति अन्तर्गत हामी अगाडि बढेका थियौँ। त्यो 10 वर्ष हामी त्यसरी लड्यौँ। अब अहिले चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ नि जनआन्दोलन होइन, जनप्रतिरोध र त्यसपछि सशस्त्र जनविद्रोहद्वारा त्यसपछि चाहिँ के हो त भन्दाखेरि सर्वहारावर्गको हातमा चाहिँ राज्य सत्ता ल्याउन सकिन्छ, ल्याउनुपर्छ र अब त्यो आधारमा जानुपर्छ, त्यो बेला आयो भन्नेमा हामी पुगेका छौँ।
हजुर, भनेपछि अब सशस्त्र जनविद्रोह, पहिला निर्मल लामाले सशस्त्र जनविद्रोह भन्दा त्यति बेला त्यो संशोधनवादी भन्नुभएको थियो, दीर्घकालीन जनयुद्ध हुनुपर्छ भन्नुभएको थियो।
एकदम
अहिले चाहिँ अब सशस्त्र जनयुद्धको उपयुक्त टाइम आयो भन्ने निष्कर्षमा पुग्नु हो।
होइन, निर्मल लामाले सशस्त्र जनविद्रोह भन्दाखेरि संशोधनवादी भने होइन, संशोधनवादीका अरू आधारहरू छन्। त्यो चाहिँ के हो त भन्दाखेरि त्यति बेलाको अवस्थामा चाहिँ नि सशस्त्र जनविद्रोहको लाइन, फौजी लाइन जुन छ होइन, त्यो सही थिएन।
हजुर,
त्यति बेला चाहिँ दीर्घकालीन जनयुद्धकै लाइन ठिक थियो, छापमार युद्धको लाइन ठिक थियो। तर अब चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ नि अब सहरिया विद्रोहबाट नै त्यसपछि चाहिँ सत्ता कब्जा गर्नुपर्छ र गर्न सकिन्छ। अब के हो त भन्दाखेरि परिस्थिति बदलियो होइन, बदलिएको परिस्थिति अनुसार चाहिँ नि हामी अब जनआन्दोलन, जनप्रतिरोध होइन, यो श्रृङ्खलाबाट त्यसपछि के हो त भन्दाखेरि सशस्त्र विद्रोहमा जानुपर्छ भन्ने चाहिँ नि हामीले यो लाइनलाई हामीले पारित गरेका छौँ।
त्यसको तयारी कसरी गर्नुहुन्छ त?
होइन, तयारी त अब यस्तो हुन्छ, तयारी त कस्तो हुन्छ भन्दाखेरि अब हामी जनआन्दोलन अगाडि बढाउँछौँ है, आन्दोलन अगाडि बढाउने क्रममा त के हो त भन्दाखेरि त्यहाँ त दमन हुन्छ नि त, यो त स्वाभाविक कुरा छ होइन, दमन हुन्छ होइन, त्यसपछि हामी त्यसको प्रतिरोध गर्छौँ होइन, अब दमन झन् माथिबाट आउँछ है, अब हामी त्यसपछि के हो त भन्दाखेरि त्यसपछि चाहिँ विद्रोह गर्छौँ।
हजुर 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 हजुर।
यो प्रक्रियाबाट जान्छ कि त्यो बेलामा अब यो परिवर्तनको चाहिँ नि पक्षमा चाहिँ नि रहेका जो जनताहरू छन् र त्यो जनताहरूलाई हामीले हाम्रो कुरालाई स्पष्ट रूपमा राख्ने, बुझाउने र त्यसपछि उनीहरूलाई सङ्गठित गर्ने होइन प्रक्रियामा हामी सशक्त रूपमा लाग्छौँ।
अब त्यत्रो 10 वर्ष जनयुद्ध गर्नुभयो, हजारौँ शहीद बने, बेपत्ता छन्, तर यहाँहरूले सोचे जस्तो भएन भने त विद्रोह पनि गर्नुभयो, ठिक गऱ्यौँ भन्ने त छैन। तर अब के गर्ने त? जनताले त पत्याउन होला, पहिला त्यत्रो बलिदान गरियो केही पनि भएन, अब पनि त्यस्तै होला भन्ने त जनताले त आशंका गर्छन् नि।
अब त्यसमा यस्तो छ, त्यसमा के छ भन्नु होला भने त्यो त हिजो पनि थियो। हिजो के हो त भने हामीले जनयुद्धको सुरुवात गर्दाखेरि 9 महिना चाहिँ सरकार चलाएको थियो एमाले होइन।
हजुर
एमाले भनेकै कम्युनिस्ट हो, कम्युनिस्ट भनेकै एमाले भन्ने पर्यायवाची शब्द जस्तै थियो। तपाईँ त्यति बेला चाहिँ एकचोटि झल्को हेर्नुहोस् त होइन, त्यो थियो नि त, अरूको त कुनै गणनै थिएन है।
हजुर
त्यति बेलाको हाम्रो पार्टीलाई मदन भण्डारीले होइन खुल्ला मञ्चबाट भाषण गरेर यो त धरहराको टुप्पाबाट हेर्ने पार्टी हो भनेर चाहिँ त्यसपछि सम्बोधन गरेको थियो त्यति बेलाको पार्टीलाई।
हजुर
भने त्यो सानो थियो भनेर अहिले जसरी प्रचार भइरहेछ नि होइन, हो त्यसरी चाहिँ के हो त भन्दा गरेको थियो। त्यही पार्टी हो जसले के हो 10 वर्ष जनयुद्ध गर्यो, त्यही पार्टी हो जसले के हो त भन्दाखेरि यो देशमा चाहिँ नि हैन, मलाई नि थुप्रै एमालेका साथीहरूले भन्नुभएको थियो हैन, यो कुइनाले त्यसपछि चाहिँ पहरामा हानेर त्यसपछि केही हुनेवाला छैन, टाउको चाहिँ के हो त भने पहरामा ठोकेर केही हुँदैन भनेर भन्थे नि। आखिर कसले राजतन्त्र कसले फाल्यो? त्यही पार्टीले फाल्यो नि, त्यही आन्दोलनले फाल्यो, त्यही विद्रोहले फाल्यो, त्यही चाहिँ जनयुद्धले फाल्यो नि। त्यसैले के हो त भन्दाखेरि चाहिँ नि यो जुन कुरा अहिले जुन खालको प्रचार चाहिँ जो भइरहेको छ त्यस कारण त्यो कुरा गलत कुरा हो। मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि जनताका कुराहरूलाई हामीले ठिक ढङ्गले पक्ड्न सक्छौँ कि सक्दैनौँ र त्यसलाई बोकेर हामी त्यसको नेतृत्व गर्छौँ कि गर्दैनौँ भन्ने कुरा नै मुख्य कुरा हो।
अनि मेरो सोचाइ कहाँनिर हो भने तपाईँहरूलाई नै विश्वास गरेर, तपाईँलाई नै भनौँ, मोहन वैद्यलाई विश्वास गरेर, अहिले सीपी गजुरेललाई विश्वास गरेर कैयौँ मान्छेहरू जनयुद्धमा लाएर शहीद बने, बेपत्ता छन् होइन। यहाँहरूकै आह्वानमा हिँडे, यहाँहरू आफ्नै नेतृत्वमा, तपाईँहरूकै नेतृत्वमा लडे, तर ती जनताले त केही पाएनन्। अब तपाईँहरूलाई पहिला तिमीले भन्दा लड्यौँ, अब फेरि लड्दा पनि के पाउँछ र? अब पहिला प्रचण्डले खायो, अहिले अर्कोले खाला भनेर त प्रश्न गर्लान्।
यसो क्लियर छ, यसमा स्पष्ट के छ भने यो देशमा नयाँ जनवादी क्रान्ति पुरा गर्ने हो।
हजुर
नयाँ जनवादी क्रान्ति पुरा गर्ने र सर्वहारा वर्गको हातमा राज्य सत्ता ल्याउने भनेको के हो त भन्दाखेरि सामन्तवाद र साम्राज्यवादलाई परास्त गर्ने हो।
हजुर
हामीले सामन्तवादको मुख्य नायक राजतन्त्रलाई परास्त गऱ्यौँ, त्यसका अवशेषहरू चाहिँ छन् अहिले पनि।
हजुर
तर के हो त भन्दाखेरि साम्राज्यवाद परास्त हुन सकेन, विस्तारवाद परास्त हुन सकेन, जसले यहाँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कुराहरूको चाहिँ जसरी जरा गाडेको छ त्यसलाई उखालेर हामीले फाल्नुपर्छ हो। त्यसको निमित्त जब नेपाली जनता तयार हुँदैनन् तब के हो त भन्दाखेरि अहिले जुन खालको अवस्था छ त्योभन्दा पनि धेरै अप्ठ्यारा अवस्थाहरू नेपाली जनताले बेहोर्नको निमित्त बाध्य छन्। त्यसो भएको हुनाले यो काम पुरा गर्नको लागि र राष्ट्रिय स्वाधीनता जो मैले अघि भने, राष्ट्रिय अर्थतन्त्र विकास गर्नको निमित्त र त्यसै चाहिँ समान तवरबाट हैन, त्यसपछि के हो त भन्दाखेरि सबैलाई खाने लाउने बस्ने शिक्षा स्वास्थ्य र चाहिँ त्यसपछि चाहिँ रोजगारीको ग्यारेन्टी गर्नको लागि त यो देशमा नयाँ जनवादी व्यवस्था चाहियो नि त। त्यसैले के हो त भन्दाखेरि यता के अरे एमालेहरूले जुन धोका दिए, कम्युनिस्टको नाममा चाहिँ धोका दिइराखेका छन्, त्यसै पछिल्लो चरणमा चाहिँ नि अब यो चाहिँ प्रचण्डहरू पनि त्यसमा मिसिनु भयो। संसदीय व्यवस्थाले त्यो चिज हल गर्दैन हैन, संसदीय व्यवस्थाले त्यसलाई हल गर्दैन। संसदीय संविधान र संसदीय व्यवस्थालाई नै त्यसपछि फालेर अनि त्यसपछि यहाँ के हो त भन्दाखेरि यो जुन चाहिँ दलालहरूको चाहिँ हातमा राज्य सत्ता गएको छ त्यसलाई सर्वहारा वर्गको हातमा ल्याइयो भने त्यसपछि चाहिँ शहीद, बेपत्ता, त्यसपछि चाहिँ मजदुर, किसान, दलित, महिला, आदिवासी, जनजाति, मधेसी सबैले त्यो समान अधिकार पाउँछन्। त्यही कारण यही कुरा हामी ग्यारेन्टी गर्छौँ।
हजुर। अहिले त अब क्रान्ति गर्न पनि देशी विदेशी शक्तिको पनि साथ चाहिन्छ भन्छन्, जनविद्रोह गर्न पनि, सत्ता कब्जा गरेर त्यसलाई टिकाउन पनि चाहिने होला, नत्र त फेरि पेरिस कम्युन जस्तो पनि हुनसक्छ। अहिले सम्भव छ यहाँहरूले जनविद्रोह गरेर सत्ता कब्जा गरेर त्यो टिकाइराख्न?
होइन, मुख्य त जनता हो, त्यही कारण मुख्य जनता हो हैन, सर्वोपरि भनेको जनता हो। जनता त्यो कुरामा चाहिँ तयार भइसकेपछि जुनसुकै मतलब चाहिँ प्रतिक्रियावादी शक्तिहरूले, साम्राज्यवादीहरूले त्यहाँ हस्तक्षेप गरे पनि, दमन गरे पनि त्यो के हो त भन्दाखेरि त्यो राज्य सत्ता टिक्छ। तपाईँ चिनमा त्यस्तै के हो त भन्दाखेरि चाहिँ क्रान्ति गरेको 10 वर्षपछि मात्रै अमेरिकासँग चाहिँ कुटनीति सम्बन्ध भएको, त्यसपछि के त्यो जस्तो भएर क्युबा उसैको नाका मुनि छ, त्यसपछि क्युबा लडिरहेको छ नि त अहिले पनि हैन, उत्तर कोरिया लडिरहेको छ त अहिले पनि। त्यसैले त्यस्तो चिज होइन। मुख्य जनतालाई चाहिँ के हो त भन्दाखेरि विश्वस्त बनाइसकेपछि, जनता एकताबद्ध भइसकेपछि र त्यसपछि चाहिँ नि पार्टीले अथवा त्यति बेला चाहिँ नि प्राप्त गरेको सत्ताले चाहिँ नि सबैलाई चाहिँ समान अधिकार दिइसकेपछि सबै एक ढिका हुन्छन्। त्यसपछि कुनै पनि साम्राज्यवादी पुँजीवादीहरूले त्यसपछि त्यसलाई चाहिँ दबाउन सक्दैन।
अहिले कतै यहाँहरूले भने जस्तो कम्युनिस्टको सत्ता छ त, यहाँहरूले चाहेको जस्तो कम्युनिस्ट पार्टीको?
होइन, त्यो सत्ताकै रूपमा त त्यस्तो त छैन होइन। तर के छ त भन्दाखेरि क्रान्तिकारीहरूले गर्ने के हो भने पुँजीवादीहरूको बिचमा पनि अन्तर्विरोध छ होइन, अनि साम्राज्यवादीहरूको बिचमा पनि अन्तर्विरोध हुन्छ होइन। तपाईँ अहिले देखिरहनु भएको छ नि त, एकातिर अमेरिका छ होइन, अर्कोतिर रसिया, त्यसपछि चिनहरू, कोरिया, त्यसपछि एकतिर एउटा ध्रुवको रूपमा त्यसपछि विकसित गरिरहेका छन् होइन। हामीले त्यसबाट फाइदा लिन सक्नुपर्छ होइन। हामी सबैतिर मुक्का चलाउने होइन होइन। हामीले के हो त भन्दाखेरि मुख्य चाहिँ मुक्का चाहिँ कहाँ हान्ने हो, त्यसपछि हामीले त्यहाँ प्रहार गर्नुपर्छ। र त्यसो भएको खण्डमा के हो त भन्दाखेरि चाहिँ नि हामीले अन्तर्राष्ट्रिय अन्तर्विरोधबाट त्यसपछि नेपाली क्रान्तिलाई पुरा गर्ने र त्यसपछि त्यसलाई अगाडि बढाउने कुरा र प्राप्त गरिसकेपछि त्यसलाई परिचालन गर्ने कुरामा पोख्त हुनुपर्छ।
हजुर। अलिकति अब फरक प्रसङ्ग, अलिकति व्यक्तिगत कुरो मैले सोध्न खोजेँ। जति बेला जनयुद्ध एकदम उत्कर्षतिर जाँदै थियो 2057 सालमा पहिलो वार्ताकालमा। त्यति बेला माओवादीले सरकारसँग माग राखेको थियो दिनेश शर्मालाई सार्वजनिकरण गर्यो भने वार्ता प्रक्रिया अगाडि बढ्छ भन्ने यहाँलाई एउटा कार्यक्रम बीच नै सार्वजनिक गरिएको थियो। त्यो बेला त्यति चर्चामा रहनुभएको, त्यस्तो माओवादी जनयुद्धको एउटा केन्द्रमा रहनुभएको व्यक्तित्व अहिले कता कता अब अरू धेरै चर्चामा छन्, सत्तामा छन्, मिडियामा छन्, यहाँ आफू अलि कता हराए जस्तो अनुभूति गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दिनँ। त्यो किन गर्दिनँ भन्दाखेरि चाहिँ म चाहिँ आफ्नो विचारप्रति र आफ्नो वर्गप्रतिको जुन निष्ठा हो होइन, त्यो निष्ठामा म एकदम प्रतिबद्ध छु होइन।
हजुर हजुर हजुर
त्यस भएको हुनाले के हो त भन्दाखेरि यो पुँजीवादी लुछाचुँडीमा जसरी के हो त भन्दाखेरि हिजो म आफैले बनाएका साथीहरू, म आफैसँग सँगै काम गरेका साथीहरू होइन, कोही चाहिँ अब मन्त्री भए, कोही राष्ट्रपति, कोही उपराष्ट्रपति भए, कोही चाहिँ त्यसपछि अब नगरपालिका गाउँपालिकातिर होलान्, कोही सांसद होलान् होइन।
हजुर हजुर
त्यो के हो त भन्दाखेरि उनीहरूले आफ्नो वर्ग चाहिँ के हो त भन्दाखेरि बदलेर होइन, पुँजीवादलाई चाहिँ समातेर त्यसपछि पुँजीवादी फेरो समातेर जो गए र त्यो कुरा गलत भयो, त्यो तुच्छ तरिका हो भन्ने कुरो म सम्झिन्छु। र त्यसो भएको हुनाले के हो त भन्दाखेरि त्यो तुच्छताबाट त त्यसपछि त्यो हिजै पनि अनि त्यस्तो खालको चाहिँ सत्ता प्राप्त गर्न सकिन्छ भन्ने कुरा थाहा नभएर यो कम्युनिस्ट आन्दोलनमा लागेको पनि होइन होइन।
हजुर हजुर
त्यसपछि भोलि चाहिँ के हो त आम जनताको मुक्तिसँगै हामी सबैको त्यो मुक्ति हुन्छ र त्यसैले के हो त भन्दाखेरि त्यसप्रति कुनै पश्चाताप गर्नुपर्ने केही कारण पनि छैन होइन।
हजुर
म मार्क्सवादी हुनुको नाताले होइन, जहाँसम्म के हो त भन्दाखेरि चाहिँ नि अब त्यो त्यसबाट चाहिँ नि त्यसपछि चाहिँ अब त्यस्तो खालको चाहिँ केही लागेको छैन भन्ने जुन कुरा छ त्यो लाग्ने कुरै भएन होइन, त्यो लाग्ने कुरा भएन।
हजुर हजुर
किनभने हामी त नेपाली जनताको मुक्ति र समानता नभइकन त्यसपछि के हो त भन्दाखेरि म त त्यही भित्रको एउटा सदस्य हो नि त होइन।
हजुर।
त्यसो भएको हुनाले नेपाली जनताको मुक्ति सँगसँगै हाम्रो पनि त्यसपछि त्यो मुक्ति सम्भव छ र हुन्छ र त्यो चिज के हो त पुरा गर्न सकिन्छ, गर्नुपर्छ भन्ने कुरामा म चाहिँ स्पष्ट छु।
अनि मान्छेहरूलाई भौतिक सुख सुविधाले चाहिँ आकर्षण गर्दैन यहाँ पनि?
होइन, भौतिक सुख र सुविधा भन्ने कुरा चाहिँ नि त्यसपछि चाहिँ केलाई भन्ने, त्यो केलाई भन्ने, त्यो त के हो त भन्दाखेरि आफ्नो चाहिँ के हो त भन्दाखेरि चाहिँ भित्रको चाहिँ नि जुन चाहिँ सन्तुष्टि हो होइन, त्यो सन्तुष्टिलाई नि त्यसपछि के हो त भन्दाखेरि चाहिँ हामीले हेर्ने होला नि त।
हजुर, पद प्रतिष्ठाप्रति त मान्छेलाई आकर्षण। हजुर हजुर
यहाँ त के हो त भने अब बिल गेट्सहरूलाई पनि त सन्तुष्ट छैन होइन, छैन नि यहाँ त होइन।
हजुर
ट्रम्प्सहरूलाई पनि त यो त्यसपछि के हो त भन्दाखेरि चाहिँ नि सन्तुष्ट छैन, एलन मस्कहरूलाई पनि त सन्तुष्ट छैन होला है।
हजुर हजुर
त्यो त सन्तुष्टि भन्ने केलाई भन्ने हो?
हजुर
त्यसो भएको हुनाले के हो त भन्दाखेरि मैले जे गरिराखेको छु र यो कुरा सत्य हो, सही बाटो म हिँडेको छु भन्ने कुरा जब आफूलाई स्पष्ट हुन्छ र त्यो नै के हो त भन्दाखेरि आफूभित्रको सन्तुष्टि हो।
हजुर। हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्न चाहनुहुन्छ कि?
अब दर्शकहरूको कुरा गर्दाखेरि चाहिँ नि हामीले खास गरिकन अब एउटा आमूल परिवर्तनको चाहिँ आन्दोलन हामी जो अगाडि बढाउँदैछौँ, अब त्यसको निमित्त जो शोषणमा परेका छन्, जो उत्पीडनमा परेका छन्, मजदुर, किसान, दलित, महिला, त्यसपछि मधेसी होइन, आदिवासी जनजाति र यो सबैलाई के हो त भन्दाखेरिको मुक्ति र चाहिँ समानताको लागि त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले त्यो चाहिँ भूमिका खेल्नेवाला छ। र त्यसो भएको हुनाले तपाईँहरू उत्पीडनमा परेका सबै समुदायहरू चाहिँ फेरि पनि एकजुट भएर अगाडि बढ्नको लागि, निराश नहुनको निमित्त र राज्य सत्ताले गरेका जति बदमासीहरू छन् र त्यसका विरुद्ध तपाईँहरू फेरि चाहिँ एकजुट हुनुहोस्, म त्यही अनुरोध गर्न चाहन्छु।
हस्त दिनेश सर, यहाँले हामीलाई समय दिनुभयो, विचार दिनुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति हामी आभार व्यक्त गर्छौँ।
हजुर, धन्यवाद। अब यो सान न्युजले यहाँ बोलाएर आफ्नो पार्टीको चाहिँ कुराहरू राख्नको निमित्त तपाईँले जुन चाहिँ फोरम उपलब्ध गराउनु भयो, स्वयं तपाईँ केशवजी र त्यसपछि चाहिँ यो चाहिँ अब न्युज चाहिँ मिडियालाई म के हो त भन्दाखेरि चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।